सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कप धूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। शुक्रबारबाट राष्ट्रिय सभा अधिवेशन सुरु हुँदै बिहिबार सबै सांसदको पिसिआरका लागि स्वाब संकलन, पोजेटिभ रिपोर्ट आउनेलाई बैठकमा प्रवेश निषेध। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईद्वारा 15 सांसद निलम्बित, दल र दलका नेतालाई जानकारी नै नदिई मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेको आरोप। सन् 2020 को अन्तिम दिन नेप्से परिसूचकमा नयाँ रेकर्ड, परिसूचक 25.21 अंकले बढ्दै 2087.27 बिन्दुमा बन्द। नेपाली राष्ट्रिय खेल घोषित भए पनि उचित सम्बोधनको अभावमा भलिवल खेल, भलिबलका कुनै गतिविधि बढाउन नसक्दा भलिवल संघलाई साख जोगाउन नै हम्मे। र यमनको दक्षिणी शहर एडन स्थित विमानस्थलमा प्रधानमन्त्री र मन्त्री परिषद सदस्यहरू लक्षित घातक आक्रमण, कम्तीमा 22 जनाको मृत्यु।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
नेपालमा आज थप 534 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 6000 जनामा गरिएको PCR परीक्षणमा 534 जनामा संक्रमण पुष्टि भएको हो। गत 24 घण्टामा 447 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म संक्रमण मुक्त हुने 2,52,359 छन्। नेपालमा निको हुने दर 96.8% रहेको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ। अहिलेसम्म नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 1856 रहेको छ। त्यस्तै विश्वभर कोरोना संक्रमितको संख्या 8 करोड 32 लाख माथि पुगेको छ भने कोरोनाका कारण विश्वभर मृत्यु हुनेको संख्या 18,15,000 बढी भएको छ। त्यस्तै कोरोना संक्रमण मुक्त हुनेको संख्या 5 करोड 89 लाख माथि पुगेको छ। अब पूरा समाचार। दक्षिणी यमन स्थित एडेनको विमानस्थलमा भएको विस्फोटमा मृत्यु हुनेको संख्या 22 पुगेको यमनको गृह मन्त्रालयले जनाएको छ। एडेन स्थित गृह मन्त्रालयले जारी पछिल्लो विज्ञप्तिमा एडेन विमानस्थलमा भएका 3वटा विस्फोटमा परेर 22 जनाको मृत्यु भएको र अरू 50 जना घाइते भएको उल्लेख गरिएको छ। सरकारी अधिकारीहरूलाई विमानस्थलमा गर्न लागि स्वागत कार्यक्रमलाई लक्षित गरी उक्त विस्फोट गराइएको मन्त्रालयको भनाइ छ। हेरौँ पूरा समाचार।
यमनको दक्षिणी भागमा रहेको एडेन सहरस्थित विमानस्थलमा भएको आक्रमणमा कम्तीमा 22 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। आक्रमणमा 50 जनाभन्दा बढी घाइते भएका छन्। युद्धका कारण विभाजित यमनको हालसालै गठन भएको सरकारका सदस्यहरू सवार विमान छिमेकी साउदी अरबबाट आएर अवतरण गरेको केही बेरमै कम्तीमा एउटा विस्फोट भएको विवरण उल्लेख छ। घटनामा हताहत हुने सहायतामा जुटेका मानिसका साथै अधिकारीहरू पनि रहेको बताइएको छ। तर त्यहाँका प्रधानमन्त्रीले आफू र मन्त्रीपरिषद सदस्यहरू सकुशल रहेको बताएका छन्। घटनाका सम्बन्धमा देशका सूचना मन्त्रीले हुथी विद्रोहीहरूले कायरतापूर्ण आतंकवादी कार्य गरेको आरोप लगाएका छन्। साउदी अरबले नेतृत्व गरेको अरब राष्ट्रहरूको समूहले हुथी विद्रोहीहरूलाई परास्त गर्न र राष्ट्रपति अब्दराबा मन्सुर हादीको शासन पुनर्स्थापित गर्नका लागि सैन्य कारबाही सुरु गरेसँगै यमनमा समस्या देखा परेको हो, जहाँ सन् 2015 देखि द्वन्द्व चर्किरहेको छ। यमनमा हालसम्म द्वन्द्वका कारण 1,10,000 भन्दा बढीले ज्यान गुमाइसकेको बताइएको छ भने लाखौं मानिस भोकमरीका शिकार भएका छन्। कोभिड-19 महामारीले यमनको अवस्था झन कमजोर बनाइदिएको बीबीसीले जनाएको छ। आक्रमण सम्बन्धमा बाहिरिएको भिडियोमा विमानबाट यात्रीहरू ओर्लिँदै गरेका बेला ठूलो विस्फोट भएको देख्न सकिन्छ। मन्त्रीहरूको स्वागतका लागि पुगेको भिड एयरपोर्ट टर्मिनलबाट बाक्लो धुवाँ निस्किएको देखेपछि भागदौड मचिएको थियो। त्यसको केही समयमै गोली चलेको आवाज सुनिएको थियो। समाचार संस्था एएफपीका संवाददाताका अनुसार त्यहाँ कम्तीमा दुईवटा विस्फोट भएका थिए, तर यमन सरकारका अनुसार त्यहाँ तीनवटा विस्फोट गरिएको उल्लेख गरिएको छ। उक्त विमानस्थलमा कसरी घटना घट्न पुग्यो भन्ने विषय भने यो समाचार तयार पार्दासम्म कुनै स्पष्ट भइसकेको छैन।
राष्ट्रिय खेलको मान्यता पाएको भलिबलले नेपालमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद सागमा राम्रै चर्चा पायो। पुरुष र महिला टोलीको प्रदर्शनलाई तुलना गर्दा महिला टोलीले निकै राम्रो प्रशंसा पनि पायो। महिला टोली उपविजेतामा खुम्चन बाध्य बन्यो भने पुरुष टोली सुरुवाती चरणबाट नै बाहिरियो। राष्ट्रिय खेल बनेसँगै भलिबलले राष्ट्रबाट उचित सम्बोधन पाएको छैन भने नेपाल भलिबल संघले क्यालेन्डरका खेल अझै सुचारू गर्न सकेको छैन। हेरौँ यसै विषयमा तयार पारिएको यो पूरा समाचार।
कोभिडले विश्व थलिएसँगै खेलकुद पनि त्यसको मारमा पर्यो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता तय भएको तालिकामा हुन नसक्दा केही महाकुम्भ खेल मेला पनि सरे। तर चलायमान राख्नुपर्ने खेलकुद क्षेत्र अन्तर्राष्ट्रिय स्तरमा जुर्मुराउँदा नेपाल भने त्यसको सम्भव हुन सकेन। न्यून भौतिक पूर्वाधार र पुरा गर्नुपर्ने स्वास्थ्य प्रोटोकल अभाव हुँदा नेपाली खेलकुदलाई ठप्प राख्नु बाहेक विकल्प रहेन। तर अहिलेको अवस्थामा खेलकुद गतिविधि बिस्तारै तग्रिन थालेका छन्। प्राविधिक हिसाबमा सङ्घले गर्नुपर्ने जिम्मेवारी पुरा गर्न सकेका छैनन् भने तालिकाका केही प्रतियोगिता पनि आयोजना हुन सकेका छैनन्। राष्ट्रिय खेल भलिबल भन्दै चर्को भाषण गरे पनि अझैसम्म भलिबल सङ्घले कुनै प्रतियोगिताको तालिका तय गर्न भने सकेको छैन।
नम्बर एक कुरा त हामी कोरोनाबाट कम्प्लिटली सेफ छौँ भन्ने खालको चाहिँ एउटा वातावरण तय भएको छैन र अलिकता हाम्रो खेलाडीमा पनि त्यसको भएछ, हाम्रा क्लबहरूमा पनि त्यसको भएछ, हाम्रो सङ्घमा पनि छ। र सिङ्गो चाहिँ अहिले चाहिँ इभन कुनै कार्यक्रम गर्दाखेरि पनि नेपाल सरकारसँग स्वीकृति मागेर मात्रै सञ्चालन गर्ने भन्ने खालको निर्देशन पनि छ। र हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि परिषद र युवा तथा खेलकुद मन्त्रालयसँग पनि सहकार्य गर्नु नै पर्छ।
कोभिड महामारी भएको पनि एक वर्ष बितिसकेको छ। गत चैत यता नेपालमा भलिबल गतिविधि प्राय ठप्प छन्। अहिले सरकारी तौरबाट खेलाडीलाई खेलमा फर्काउनका लागि अनौपचारिक रूपमा अनुमति दिए पनि भलिबल सङ्घले कुनै पनि गतिविधि तर्जुमा गर्न सकेको छैन। किन नसकेको भन्ने जिज्ञासामा महासचिव चन्दले आर्थिक विषय मुख्य पाटो भएको बताएका छन्। दक्षिण एसियाली खेलकुद सागमा महिला टोलीले गरेको प्रदर्शनलाई लिएर भलिबल सङ्घ दङ्ग देखिन्छ, तर फुटबल टोलीमा खस्किएको पारा सङ्घले निहाल्न नसकेको नतिजा छर्लङ्ग छ। नियमित र न्यून प्रतियोगिताका कारण खेलाडीले पनि राम्रोसँग प्रदर्शन गर्न नसकेको विषयलाई स्वीकार गर्दछ। राष्ट्रिय खेलकुद परिषदमा धेरै सङ्घमध्येको भलिबल सङ्घले राष्ट्रिय खेलको मान्यता पाउँदा दङ्ग नै छ, तर सार्वजनिक रूपमा सङ्घले आर्थिक हिसाबमा कमजोर भएको स्वीकार पनि गर्दछ। कमजोर आर्थिक विषय देखाउँदै प्रतियोगिता गर्न धौधौ हुने पनि सार्वजनिक कार्यक्रममा गुनासो गर्दै आएको छ। सामान्य पूर्वाधार र जटिल भौतिक बनोटमा सम्भव हुने खेल भन्दै राष्ट्रियताको मान्यता लिन हतारो गरेको सङ्घ साग जोगाउन गम्भीर नदेखेको हो। राष्ट्रिय खेल जस्तो ट्याग बोकेको खेलले प्रतियोगिताका लागि अझै किन तद्रुपता नदेखाएको?
शेयर बजार परिसूचक नेप्से अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। नेप्से आज 25.21% बढेर 2087.27 बिन्दुमा पुगेको छ। यो नेपाली शेयर बजारको इतिहासमै सबैभन्दा उच्च बिन्दु हो। यसअघि नेप्से गएको मङ्सिर 17 गते सबैभन्दा धेरै 2071 बिन्दुमा पुगेको थियो। हेरौँ पुरा समाचार।
सन् 2020 को अन्तिम दिन अर्थात् बिहिबार नेप्से परिसूचकले नयाँ रेकर्ड बनाएको छ। बिहिबार नेप्सेले यसअघिको उच्च रेकर्ड 2071लाई तोड्दै नयाँ रेकर्ड बनाएको हो। बिहिबार नेप्से परिसूचक 25.21 अङ्क बढ्दै 2087.27 बिन्दुमा पुगेको हो। यसअघि नेप्सेको उच्च रेकर्ड 2071.03 बिन्दु थियो। अघिल्लो दिन 2062.06 बिन्दुमा बन्द भएको नेप्सेले बिहिबारको प्री ओपन सेसनमै तोडेको थियो। पुरानो रेकर्ड तोडिएसँगै लगानीकर्ताहरूमा उत्साह छाएको छ। बिहिबार नेप्सेसँगै कारोबार रकममा पनि सुधार देखिएको छ। बिहिबार 207 कम्पनीको 50,386 पटकको कारोबारमा 5 अर्ब 70 करोड 34 लाख 69 हजार रुपियाँ बराबरको 1 करोड 14 लाख 64 हजार किता सेयर खरिद बिक्री भएको छ। अघिल्लो दिन अर्थात् बुधबार बजारमा करिब 4.5 अर्बको सेयर कारोबार भएको थियो। बिहिबार साल ट्रेडिङ कर्पोरेसनको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। सो कम्पनीको सेयर मूल्य आज 571 रुपियाँ बढेर 6281 रुपियाँमा अन्तिम कारोबार भएको हो। त्यसैगरी एभरेस्ट ब्याङ्कको सेयर मूल्य 6.67%, गुडविल फाइनेन्सको 97%, लक्ष्मी ब्याङ्कको 5.93%, सिद्धार्थ ब्याङ्कको 5.57% र नेपाल एसबीआई ब्याङ्कको 5.17% बढेको छ। आज नारायणी डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य भने 3.78%ले घटेको छ। बिहिबार कारोबारमा आएका 12 उपसमूहमध्ये 11 उपसमूहको परिसूचक बढेको छ भने एक उपसमूहको परिसूचक घटेको छ। बिहिबार व्यापार उपसमूहको परिसूचक सर्वाधिक 8.89% बढेको छ। त्यसैगरी ब्याङ्किङ उपसमूहको परिसूचक 1.97%, अन्यको 1.45% र जीवन बिमाको 1.45% बढेको छ। आज निर्जीवन बिमा उपसमूहको परिसूचक भने सर्वाधिक 1.01% घटेको छ। यस्तै कारोबार रकम अन्तर्गत आज हिमालय डिस्टिलरी लिमिटेड शीर्ष स्थानमा रहेको छ भने सो कम्पनीको 46,88,18,000 रुपियाँभन्दा बढीको सेयर खरिद बिक्री भएको छ। आज कम्पनीको लाभांश सुरक्षित गर्ने अन्तिम दिन भएका कारण पनि लगानीकर्ताहरूको आकर्षण बढेको हो।
प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले आफू विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने प्रचण्ड माधव पक्षका 15 सांसदलाई निलम्बन गरेका छन्। अविश्वासको प्रस्ताव दर्ता गरेका सम्बन्धमा 19 जना मध्ये 15 जनाले स्पष्टीकरणका क्रममा चित्त बुझ्दो जवाफ नदिएको भन्दै राईले ती सांसदमाथि कारवाही गरेका हुन्। हेरौँ पूरा समाचार।
प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले 15 जना सांसदलाई कारबाही गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली समूहको नेकपाका नेता समेत रहेका राईले आफ्नो दल र दलका नेतालाई जानकारी नै नदिई मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेको भन्दै 15 जना सांसदलाई 3 महिनाका लागि निलम्बन गरेका हुन्। नेकपाका प्रमुख सचेतक बुद्धिकुमार राज भण्डारीका अनुसार मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने मध्ये 19 जनालाई स्पष्टीकरण सोधिएकोमा 15 जनालाई निलम्बन गरिएको हो। निलम्बन पर्नेमा प्रदेश सांसद भीमप्रसाद आचार्य, जीवन घिमिरे, इन्द्रबहादुर आङ्बो, विजय कुमार विश्वास, सावित्र कुमारी रेग्मी, उपेन्द्र घिमिरे, लीला बल्लभ अधिकारी, राजेन्द्र कुमार राई, यशोदा अधिकारी, लक्ष्मण तिवारी, मोहन कुमार खड्का, कुलप्रसाद साम्बा, धीरेन्द्र शर्मा, टङ्का आङबुहाङ, कुसुम कुमारी श्रेष्ठ रहेका छन्। अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने 4 जना सांसद तुलसी प्रसाद नेउपाने, उषा कला राई, झलक बहादुर मगर र रामकुमार राईले मौखिक जवाब दिएका कारण कारबाही नगरेको उनले जानकारी दिए। आफू विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन सांसदलाई हस्ताक्षर गरेको भन्दै शनिबार साँझ मुख्यमन्त्री राईले आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोलाई पदबाट बर्खास्त गरेका थिए। त्यसको भोलिपल्ट बिहान दाहाल नेपाल समूहका 3 मन्त्रीले पदबाट राजीनामा समेत दिएका थिए। सोही दिन प्रदेशसभा सचिवालयमा 37 जना सांसदको हस्ताक्षरसहित मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको थियो।
समाचारमा अब आजको टप 1 न्युजको पालो। राष्ट्रिय सभाको हिउँदे अधिवेशन शुक्रबार अर्थात् भोलिबाट सुरु हुँदैछ। यसका लागि कार्यसूची समेत तय गरिएको छ। अधिवेशनको पहिलो बैठकको अघिल्लो दिन सबै सदस्यहरूको निशुल्क PCR परीक्षणका लागि स्वाब संकलन गरिएको र रिपोर्ट नेगेटिभ आउनेले मात्रै बैठकमा सहभागी पाउने संसद सचिवालयले जनाएको छ। हेरौँ पूरा समाचार।
राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिले शुक्रबारदेखि सुरु हुने राष्ट्रिय सभा अधिवेशनको पहिलो बैठकको कार्यसूचीका विषयमा छलफल गरेको छ। पहिलो बैठकको कार्यसूचीका विषयमा छलफल गर्न समितिको बैठक बिहिबार नयाँ बानेश्वरमा बसेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार दिउँसो 4 बजे अधिवेशन आह्वान गरेकी छन्। कार्यसूची अनुसार शुक्रबारको बैठकमा अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपतिको पत्र पढेर सुनाइनेछ। मन्त्रीपरिषद पुनर्गठन सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पनि सभामा सुनाइनेछ भने सरकारबाट जारी भएका अध्यादेशबारे राष्ट्रिय सभामा जानकारी दिइनेछ। राष्ट्रिय सभाका अध्यक्षबाट जारी भएको समिति गठन सम्बन्धी आदेश पनि पेश हुने कार्यक्रम रहेको छ। त्यस्तै थारू आयोग, मधेसी आयोग, राष्ट्रिय सुरक्षा परिषद, राज्यका निर्देशन सिद्धान्त नीति र दायित्व सम्बन्धी संवैधानिक आयोगका प्रतिवेदनहरू पेश हुने भएका छन्। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको प्रतिवेदन पनि पेश हुने कार्यसूची तय हुनेछ। अधिवेशनको पहिलो बैठक भएकाले राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने दलका नेताहरूको अधिवेशन उद्घाटन मन्तव्य व्यक्त गर्ने निर्णय समितिले गरेको छ। छैटौं अधिवेशनपछि हालसम्म निधन भएका सङ्घीय संसदका सदस्य तथा पूर्व सांसदप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक प्रस्ताव पारित गर्ने कार्यसूची पनि कार्यव्यवस्थाले पारित गरेको छ। त्यसैबीच राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिनाले राष्ट्रिय सभा लामो समय चल्न नसक्ने बताएका छन्। राष्ट्रिय सभा अविच्छिन्न उत्तराधिकारीवाला संस्था भए पनि प्रतिनिधि सभा भएन भने राष्ट्रिय सभाले जतिसुकै धेरै विधेयक पास गरे पनि त्यो कार्यान्वयनमा जान नसक्ने अध्यक्ष तिमल्सिनाको भनाइ छ। त्यस्तै बिहिबार राष्ट्रिय सभाका सदस्यहरूको कोभिड-19 परीक्षणका लागि स्वाब सङ्कलन गरिएको छ।
अधिवेशनको पहिलो बैठकको अघिल्लो दिन सबै सदस्यहरूको निशुल्क PCR परीक्षणका लागि स्वाब सङ्कलन गरिएको सांसद सचिवालयले बताएको छ। PCR को रिपोर्ट शुक्रबार बिहानसम्म आउने र नेगेटिभ आएका सांसदहरू मात्रै अधिवेशनमा सहभागी हुन पाउने भएका छन्।
आजको लागि केन्द्रबिन्दु न्युज यति नै। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला।